नमस्कार नमस्कार नमस्कार। पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा आज पनि उपस्थित भइसकेकी छु बुधबारे बसाइ लिएर। स्वदेश विदेशदेखि हामीलाई हेरिरहनु भएको छ सबैजनामा हार्दिक स्वागत गर्न चाहन्छु। योहो टेलिभिजनको पेजबाट पनि हेर्दै हुनुहुन्छ, पेजबाट हेर्न पनि सक्नुहुनेछ यहाँले। त्यस्तै गरेर युट्युबबाट पनि यहाँले हेर्न सक्नुहुनेछ हामीलाई। आज बुधबारको बसाइ, आज चाहिँ यहाँहरूसँग मजाले अन्ताक्षरी खेल्ने दिन रहेको छ। यहाँले सुरुवात गर्न सक्नुहुन्छ। एकजना साथी आएर एउटा कुनै पनि आफूलाई मनपर्ने गीत सङ्गीतहरू गाउन सक्नुहुनेछ। त्यहाँबाट पहिलो कलरले अन्ताक्षरी सुरु गर्नुहुनेछ र यहाँले एउटा मात्रै अन्ताक्षरी गाएर म बिदा हुन्छु, कुन अक्षरबाट छ त्यो अक्षरबाट गाउँछु, बिदा हुन्छु, बाँकी अर्को साथीलाई दिन्छु भन्नुहुन्छ भने पनि एकदमै हुन्छ। र होइन म तपाईँसँग दुई चारवटा टुक्का अन्ताक्षरी खेल्छु भन्नुहुन्छ भने पनि एकदमै हुन्छ। यहाँले जे भन्नुहुन्छ त्यही हुनेछ। त्यसको लागि 01 44 87 641, 01 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ। यतिखेर भने आउनुहोस्, पछ्यौरीको सुरुवात गर्छु एउटा गीतबाट, त्यसपछि उपस्थित हुनेछु। अन्ताक्षरी खेल्नलाई फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, विष्णु माझी अनि पिताम्बर जीसीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। छिपछिपे पानीमा ल्याऊ यतिखेर राख्यौँ, जुन गीतमा लय शब्द रहेको थियो। यति मिठो रमाइलो गीतमा एकनारायण भण्डारीले लय शब्द बनाउनु भएको थियो। आजको बसाइ विशेष गरी बुधबारे बसाइ यहाँले प्रत्यक्ष टेलिफोनमा फोन गरेर आजको बसाइ यहाँसँगै रहेर हामी अन्ताक्षरी खेल्नेछौँ करिब करिब 3 बजीसम्म। पहिलो मित्रले आफ्नो कुनै पनि रोजाइको गीत गुनगुनाउन सक्नुहुनेछ। त्यस पछाडिदेखि कुन अक्षरमा लगेर छोड्नुहुन्छ त्यही अक्षरबाट हामीले अन्ताक्षरी सुरु गर्नेछौँ। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ, हामी यहाँहरूकै कमेन्टहरू पनि पढ्नेछौँ। 01 44 87 641, 01 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। त्यस्तै गरेर नयाँ पुराना पूर्वेली पश्चिमेली काठे गीत, सालजो गीत, कौडा गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस पनि हामी पक्कै पनि गर्ने नै छौँ। बिस्तारै जाडो अझै अझै पहिलेभन्दा पनि बढ्दै गइरहेछ। विशेष गरी यो चिसोबाट बच्नुहोला, रुगाखोकीबाट बच्नुहोला, फेरि नयाँ रोग आयो रे भन्छन् होइन, नआत्तिनुहोला, केही पनि हुँदैन है। सबैजनाले एकदमै आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। यतिखेर पनि यहाँले हामीलाई 01 44 87 641मा फोन गर्दै गर्नुहोस्, आउँदै गर्नुहोस्, यहाँहरूकै कमेन्ट पढ्छु। यतिखेर हुनुहुन्छ दीपक पुन मगर हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि हाम्रो एकदमै दुई हात जोडी नमस्कार रहेको छ दीपकजी। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ संयोग जी हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि एकदमै नमस्कार रहेको छ। जनक राजाली मगर हुनुहुन्छ, लेख्नुहुन्छ उहाँले नमस्कार नमस्ते, आरामै हुनुहुन्छ? म भारतदेखि, घर चाहिँ सुर्खेत हो, मिस you all, जय गीत जय सङ्गीत भन्नुभएको छ। यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर मिलन साइगाली हुनुहुन्छ, नमस्ते नमस्कार सिस, साउदीबाट हेर्दैछु है, यो कार्यक्रम साह्रै राम्रो लाग्छ, हप्ताको सातै दिन नछुटाइ हेर्छु भन्नुहुन्छ। मिलनजीलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, यसरी नै माया गर्दै जानुहोला पनि भन्न चाहन्छौँ। त्यस्तै गरेर बाबु राजा हुनुहुन्छ, नमस्ते म मन्द्र पाण्डे इटहरीबाट हेर्दैछु है भन्नुभएको छ। यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्दछौँ हामी। यतिखेर भने अर्को छोटो मिठो म्युजिक भिडियो यहाँहरूको लागि राख्छु, फोन डायल गर्दै गर्नुहोस् अनि कमेन्ट गर्दै गर्नुहोस् है त। हजुर, कि मायाले भोभना सुर्ती मार्दै मार्दै गयो जोबना, खेम सेन्चुरी अनि समीक्षा अधिकारीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, यतिखेर स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
नमस्कार इतिजी, आराम हुनुहुन्छ?
हजुर इन्दिराजी, म एकदम आराम छु, हजुर आराम हुनुहुन्छ?
हजुर आराम छु। के टेलिभिजन हेर्नु पाइएन त्यसै फोन गरेँ।
टेलिभिजन हेर्न पाउनु भएको छैन है?
आएन त्यो उम्मेदवार नआएको होला नि, टिभीलाई फोन गरेर भन्नु पर्छ।
किन नआएको होला त? कहिले बन्छ हौ इन्दिराजीको घरमा हाम्रो टेलिभिजन, कहिले आउने होला? बनाउनु पर्यो क्या,
अब फोन गरेर भन्नु पर्ला नि अब।
फोन गरेर भन्नु पर्ला है।
हजुर
त्यही त। अनि इन्दिराजी खाजा त पक्कै खानु भएको छैन होला, ढिलो खाना खानुहुन्छ हाम्रो इन्दिराजीले हो त नि।
अहिले भर्खर खाना खाएको,
अनि के छ हालखबर हजुरको बताउनुहोस्।
एकदम राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ।
हजुर।
ए, अनि इन्दिराजी पेजबाट पनि फेसबुक हेर्दिनँ भनिसक्नुभयो अस्ति।
हजुर,
अनि सुन्नुहोस् न, आज अन्ताक्षरी खेलेका छौँ, कुनै अक्षरबाट छैन, इन्दिराजीले सुरु गर्नै पर्छ।
कुन अक्षरबाट गर्ने?
होइन, कुनै पनि अक्षरबाट छैन। इन्दिराजी हजुरको रोजाइको कुनै पनि गीत गाउन सक्नुहुन्छ?
ए फर्स्ट कलर भयो क्या म?
हजुर, हो,
ए त्यस्तो मलाई थाहै भयो नि।
हजुर,
के भने टिभी हेर्नु नपाए त अनुहार धुन्न त्यत्तिकै उस गर्ने।
थाहै भएन, टेलिभिजन हेर्नु भएको छैन।
तपाईँ त सब ठिकठाक हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छ हाम्रो। इन्दिराजीले हेर्न पाउनु भएको छैन, दुःख लागिरहेछ।
हजुर एकदम। होइन, तपाईँको भोइस सुनेर अनि ऋतुजी यस्तो हुनुहुन्छ भनेर चाहिँ अब अनुहारको पुरै उस भइरहेको थियो आँखामा।
त्यही त, अगाडि भए जस्तै अनुभव गरेर फोन गर्दै हुनुहुन्छ है।
हजुर
ए हुन्छ इन्दिराजी, ल गीत सुरु गरौँ न त।
हस्, सुरु गर्छु अब मैले।
हस्, हुन्छ ल,
सुरु त गर्ने हो, त्यही त्यो धनगढीको बसमा फेरि अगाडि जाने कि पछाडि मात्रै गीत गाउने कुरो भएन कि। अब एक चाँचरी गीत गाउँछु थोरै।
हुन्छ, चाँचरी गाइदिनुहोस्।
मलाई सोझी देखेर बसौ बाटो छेकेर, चिरबिर चिरबिर चाँचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ, मन परेको फुल टिप्न सजिलो त कहाँ छ। यति नै हो ऋतुजी।
चिरबिर चिरबिर चाँच र मन परेको फुल टिप्न सजिलो त कहाँ छ र इन्दिराजी?
रबार पो आयो ल।
कहाँ छ र रमा लगेर छोड्नुभयो।
हजुर,
तपाईँ र म एकछिन अन्ताक्षरी खेल्ने कि हजुर अब नखेल्ने? पुग्यो।
म धेरै गीत आउनुभयो ऋतुजी।
आउँदैन, पुग्यो है।
हजुर ऋतुजी नमस्कार।
त्यही त, हुन्छ इन्दिराजी, राम्रोसँग बस्नु होला, बाई। यतिखेर फोन गर्नुभएको थियो, भैरवाबाट हुनुहुन्थ्यो इन्दिरा राणा। धेरै धन्यवाद छ, एकदमै खुसी लाग्यो। चिरबिर चिरबिर चाँच र मन परेको फुल टिप्न सजिलो त कहाँ छ र रमा लगेर छोड्नु भएको छ। अब आउने साथीले रबाट अन्ताक्षरी सुरु गर्न सक्नुहुनेछ। कोही मित्र लाइनमा हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
नमस्ते,
को बोल्नुभयो कहाँबाट?
म मनमैजुबाट सावित्री सिलवाल।
सावित्री मनमैजुबाट। के छ सावित्रीजीको हालखबर?
ठिकै छ, अनि हजुरको के छ?
हाम्रो पनि एकदमै ठिकठाक छ। अनि मनमैजुतिर के छ बताउनुहोस्।
मनमैतिर घाम लागिरह, सबै राम्रै छ, ठिकै छ, रमाइलै छ।
घाम रमाइलै छ है। मनमैजुमा के गर्नुहुन्छ हाम्रो सावित्रीजीले?
म त बस्ने, घरमै बस्ने, खाजा खाने, बस्ने, त्यही हो नानु।
कति आनन्द रहेछ त बस्ने खाने।
हजुर,
अनि सावित्रीजी घाम छ, घाममा बसेर मजाले सुन्तला खाने गर्नु भएको छ कि छैन?
सुन्तला खाने, बदाम खाने, जाडो महिनामा त्यही त हो नानु।
त्यही त हो नि है, त्यही त नि। अनि हजुरसँग पहिलोपटक कुराकानी हुँदै होइन क्यारे है?
हजुर,
हजुरसँग पहिलोपटक कुराकानी भएको त होइन, अस्ति पनि कुराकानी भएको थियो क्या है?
होइन नि, पहिला पहिला नि गरे हो, अनि अहिले त्यति के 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 के, अनि अहिले फेरि, अनि आजबाट फेरि सुरुवात।
आजबाट सुरु भयो, बिचमा हराउनु भयो है?
हजुर, अनि हजुर भरे दोहोरी आउँदैन नानु बेलुका?
आजभोलि बेलुका आउँदैन, शनिबार दिउँसो आउँछ नि यही समयमा।
हजुर
आजभोलि बेलुका आउँदैन, शनिबार दिउँसो आउँछ कि 2:15 देखि 3 बजीसम्म है।
हजुर, शनिबार दिउँसो आउँछ।
हजुर।
ए ल ल नानु, मेरो मोबाइलमा पैसा दिएछ, म भोलि फेरि फोन गर्छु ल।
ए हुन्छ ल, हुन्छ, राम्रोसँग बस्नु होला, सम्झिँदै गर्नु होला है। आहा, यतिखेर फोन गर्नुभएको थियो मनमैजुबाट हुनुहुन्थ्यो सावित्री जी, धेरै धन्यवाद छ यहाँलाई। मेरो मोबाइलमा पैसा कम छ है भन्दै हुनुहुन्थ्यो, धेरै धन्यवाद छ, सहभागिता जनाउनु भयो, एकदमै खुसी लाग्यो। यहाँहरू पनि आउन सक्नुहुनेछ 01 44 87 641 को बाटो भएर। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ, स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ त्यही बाटो फोन गर्न सक्नुहुनेछ। चिरबिर चिरबिर चाँच र मन परेको फुल टिप्न सजिलो त कहाँ छ र अक्षरबाट यहाँले अन्ताक्षरी गाउन सक्नुहुनेछ। साथीभाइले सम्झिन चाहिँ आज पाउनुहुने छैन है। यो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ, यहाँहरूका कमेन्ट पनि मैले हेरिरहेको छु। यतिखेर यहाँले फोन गर्दै गर्नुहोस्, यहाँहरूकै कमेन्ट पढ्छु।
यतिखेर हुनुहुन्छ मन्जित चाप्लिङ राई हुनुहुन्छ, कमेन्टबाट चाहिँ गीत अफर गर्न नमिल्ने हो र बहिनी भन्नुभएको छ। अहिले कमेन्टबाट चाहिँ त्यति हामीले गरेका छैनौँ, बिस्तारै हामीले त्यो पनि गर्नेछौँ है। धेरै धन्यवाद छ मन्जितजी हजुरलाई। विमल ढकाल हुनुहुन्छ, ढिकाल हुनुहुन्छ, नमस्कार हजुर भन्दै हुनुहुन्छ, यहाँलाई पनि हाम्रो एकदमै दुई हात जोडी नमस्कार रहेको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ शीतल शर्मा हुनुहुन्छ, हाई दिजु नमस्कार, म मुम्बईदेखि हेर्दैछु, हजुरको कार्यक्रम साह्रै राम्रो लाग्छ भन्नुहुन्छ, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु शीतलजी। त्यस्तै गरेर बसन्त पाण्डे हुनुहुन्छ, नमस्ते म अर्घाखाँचीबाट भन्नुभएको छ है, यहाँलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर गिरिराज मगर हुनुहुन्छ, नमस्ते म बहराइनबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नारायण गिरी हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार रहेको छ। त्यस्तै गरेर हिमाल प्रजाले नमस्ते हजुर भन्नुभएको छ। त्यस्तै गरेर मनोज सीता थापाले नमस्ते हजुर कोरियादेखि हेर्दैछु है भन्नुहुन्छ, मनोजजीलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर सुरेश सिंह हुनुहुन्छ, अनि त्यस्तै गरेर धन सिंह हुनुहुन्छ, मगर शिव हुनुहुन्छ, सबैजनालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब भने लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। अमर बहादुरजी पनि हुनुहुन्छ, सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको भइरहने कार्यक्रम पछ्यौरी हेरेर बस्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी प्रत्येक दिन हप्ताको 6 दिन यहाँहरू सामु प्रत्यक्ष लाइभ उपस्थित हुने गर्दछौँ। दिउँसो 2:15 देखि 3 बजेसम्म फरक फरक विषयवस्तुमा कुराकानी गर्छौँ। कहिले यहाँहरूसँगै रहेर यहाँहरूसँगै अन्ताक्षरी खेल्छौँ, कहिले यहाँहरूकै सुमधुर आवाजहरू सुन्छौँ, कहिले यहाँहरूका रोजाइका गीत सङ्गीतहरू बजाउँछौँ, कहिले अतिथि कलाकार लिएर साङ्गीतिक भलाकुसारी गर्छौँ भने कहिले नेपालका नयाँ पुराना चर्चित कलाकारहरूको आवाजमा दोहोरी गम्छा गम्छी पनि हामी राख्छौँ। पक्कै पनि यहाँले निरन्तर रूपमा पछ्यौरीलाई हेर्नुहुन्छ भने पक्कै पनि थाहा छ, कतिपय नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, थाहा छैन भने पनि मैले भनिहालेँ है। त्यस्तै गरेर योहो टेलिभिजनको पेजबाट, युट्युबबाट पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति सुझाव, सल्लाह, जिज्ञासाहरू छन् भने राख्दै गर्नुहोला पनि भन्न चाहन्छु। अब भने अन्तिममा छौँ। यतिखेरसम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा धेरै धन्यवाद। जे जसरी पछ्यौरीलाई अन्तिमसम्म साथ दिनुभयो सबैजनालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा यहाँहरू सम्पूर्णको लागि एउटा गीत राख्दै आजको बसाइबाट म बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।